दमक उद्योग वाणिज्य संघ दमकको व्यावसायिक तथा आर्थिक र औद्योगिक प्रगतिको आधार स्तम्भका रूपमा उभिएको साझा संस्था हो। संघ स्थापनाको 46 वर्ष इतिहासमा यतिबेला यसको नेतृत्व दमक 6 निवासी देवी प्रसाद गुरागाई गोपालले गरिरहनु भएको छ। संघको कार्यसमिति सदस्यदेखि द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष हुँदै 2079 माघ 6 गतेको निर्वाचनबाट यस संघको अध्यक्षको रूपमा गुरागाईले नेतृत्व सम्हालिरहनु भएको छ। दमक जेसिसमा आबद्ध रहेर आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नुभएका अनुभवी व्यवसायी नेता अध्यक्ष गुरागाई सहितको टिमले सशक्त रूपमा यसको शाखालाई बढाउन अहोरात्र लागिरहनु भएको छ। गुरागाईको नेतृत्वमा हाल यो संघको वरिष्ठ उपाध्यक्ष राजु खड्का, प्रथम उपाध्यक्ष राजकुमार योङ्या, द्वितीय उपाध्यक्ष ज्ञाननाथ पौडेल ज्ञानु र तृतीय उपाध्यक्ष रुबल अधिकारी सहितको टिम रहेको छ भने संघको आर्थिक पारदर्शिता र लेखा प्रणालीलाई व्यवस्थित गर्ने अनुभवी र सक्षम नेतृत्वका रूपमा लेखा संयोजक नेत्र चम्लगाईले भूमिका निर्वाह गरिरहनु भएको छ। खारिएको अनुभवी नेतृत्व, सबैलाई समान व्यवहार र न्यायको आँखाले हेर्ने यो सङ्घको नेतृत्वकर्ताहरूको कार्यशैली र दक्षताकै कारण यो सङ्घको लोकप्रियता र साखलाई बढाएको छ। झन्डै 6000 भन्दा बढी उद्यमी व्यवसायीहरू आबद्ध रहनुभएको सङ्घले आफ्ना सदस्यहरूको हित, व्यावसायिक एकता र व्यवसायीहरू बीचको आपसी सम्बन्ध सद्भावलाई प्रगाढ बनाउने किसिमका कार्यक्रमहरूलाई अघि बढाइरहेको छ भने सङ्घले प्रदान गर्ने सेवा सुविधालाई पनि समयानुकूल फराकिलो बनाउँदै लगेको छ। व्यापार मेला, सिप विकास तालिमहरू र नवप्रवर्धनशील परियोजनाहरूको सुरुवात गर्दै यो सङ्घले भोलिका दिनका लागि समेत आफ्ना उद्देश्यहरू स्पष्ट रूपमा अघि बढाइरहेको छ। सङ्घले विक्रम सम्वत 2075 सालमा ल्याएको व्यावसायिक हितकोषको अवधारणालाई निरन्तर रूपमा अघि बढाइरहेको छ। कोषमा आबद्ध व्यवसायीहरूलाई प्राकृतिक प्रकोपका कारण व्यवसायमा क्षति भएको अवस्थामा क्षतिको अवस्था हेरी नगद 50,000देखि 1 लाख रुपियाँसम्म राहत उपलब्ध गराउँदै आइरहेको छ। यस्तै कोषमा आबद्ध व्यवसायी फर्मका प्रोपाइटरहरूको निधनमा निजको परिवारलाई नगद 1 लाख रुपियाँ र निजको परिवारका सदस्यको निधनमा नगद 25,000 रुपियाँ सहित सङ्घको तर्फबाट संस्थागत रूपमा शोकाकुल परिवारमा भेटघाटको अभ्यास गरिँदै आएको छ। आन्तरिक राजस्व कार्यालय दमक, घरेलु तथा साना उद्योग कार्यालय झापा, भन्सार नापतौल तथा गुणस्तर कार्यालय भद्रपुर र विराटनगर जिल्ला प्रशासन कार्यालय झापा, जिल्ला प्रहरी कार्यालय झापा, दमक नगरपालिका, इलाका प्रहरी कार्यालय दमक, सशस्त्र प्रहरी बल, सीमा सुरक्षा बल लगायतसँगको सहकार्य समन्वयमा व्यावसायिक क्षेत्रमा देखिएका समस्याहरूमा सहजीकरणको अभ्यासलाई पनि सङ्घले निरन्तरता दिइआएको छ। विक्रम सम्वत 2035 सालमा झापा उद्योग वाणिज्य सङ्घको दमक शाखाका रूपमा स्थापना भएको यो सङ्घको संस्थापक अध्यक्षका रूपमा जगत बहादुर तामाङ अर्थात् जेठा बाबुलाई मान्न सकिन्छ। 2035 सालदेखि 2041 सालसम्म उहाँले यो संस्थालाई अभिभावकत्व प्रदान गर्नुभयो भने त्यसपछि 2041देखि 2047 सालसम्म बलबहादुर लिम्बूले सङ्घको दमक शाखा अध्यक्षका रूपमा जिम्मेवारी लिनुभएको तथ्याङ्कले देखाउँछ। विक्रम सम्वत 2047 सालदेखि भने झापा उद्योग वाणिज्य सङ्घबाट अलग हुँदै दमक उद्योग वाणिज्य सङ्घ आफै नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यका रूपमा स्थापित बनेको हो। यसको नेतृत्व सङ्घको अध्यक्षको हैसियतमा परशुराम पाठकले गर्नुभएको थियो। पाठकपछि दमक उद्योग वाणिज्य सङ्घको नेतृत्व 2048 सालमा नै विष्णुप्रसाद श्रेष्ठले लिनुभयो। 2050 सालदेखि 2052 सालसम्म यस सङ्घको अध्यक्षमा बसन्त कुमार दाहालले नेतृत्व गर्नुभयो। यस सङ्घमा नेतृत्वकर्ताहरूको फेरिस्ता र उहाँहरूको योगदानको इतिहास लामो छ। 2052देखि 2056 सालसम्म गोविन्द बहादुर बस्नेत, 2056देखि 2058सम्म सञ्जय कोइराला, 2058देखि 2062सम्म विजय प्रसाद बराल यस सङ्घको अध्यक्षका रूपमा रहँदै ऐतिहासिक र महत्त्वपूर्ण कामहरू गर्नुभयो। यसको उदाहरणका रूपमा यस सङ्घको आफ्नै स्वामित्वमा जग्गा प्राप्ति र कार्यालय भवनको उद्घाटनलाई लिन सकिन्छ। यही बीचमा 2058 सालमा दमक उद्योग वाणिज्य सङ्घकै मातहतमा रहने गरी इलम प्रशिक्षण केन्द्रको जग्गा प्राप्ति भएको देखिन्छ। जग्गादाता श्याम श्रेष्ठको परिवारप्रति यो सङ्घ सदैव आभारी छ।
यस दमक क्षेत्रको व्यावसायिक विकासमा वाणिज्य सङ्घकै पहल कदमीमा 2058 सालदेखि दमक रवि चिसापानी सडक निर्माणको काम सुरु भए पनि आज पर्यन्त यसले पूर्णता नपाउँदा दमकको व्यावसायिक क्षेत्र विकासमा अपेक्षाकृत प्रगति हुन नसकेको तथ्यलाई नकार्न सकिन्न। त्यस्ताका सुरु भएका कतिपय महत्त्वपूर्ण कामहरू भने आज हाम्रा लागि ऐतिहासिक उपलब्धिका रूपमा रहेका छन्। 2059 साल असोज 6 गतेका दिन तत्कालीन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री रविभक्त श्रेष्ठज्यूको बाहुलीबाट यस सङ्घको नवनिर्मित भवन उद्घाटन भएको थियो। 2062देखि 2064सम्म घनेन्द्र राज योङ्या, 2064देखि 2066सम्म सुदीप राज पन्तले अध्यक्षका रूपमा रहेर यो सङ्घलाई नेतृत्व प्रदान गर्नुभएको थियो। 2066देखि 2073 सालसम्म लगातार सङ्घको अध्यक्षका रूपमा प्रकाश प्रसाईले सफल नेतृत्व प्रदान गर्नुभयो। पूर्व अध्यक्ष प्रसाईलाई यस सङ्घको 3 कार्यकाल अध्यक्षको जिम्मेवारी पूरा गर्ने एकमात्र पूर्व अध्यक्षको रूपमा हामीले पाएका छौँ। 2073 पछि 2076 सालसम्म यस सङ्घको अध्यक्षका रूपमा राजेन्द्र ढकाल राजनले नेतृत्व सम्हाल्नु भएको थियो भने ढकालपछि 2076देखि 2079 सालसम्म सङ्घको नेतृत्व यसै क्षेत्रका लोकप्रिय व्यवसायी नेता गोकुल श्रेष्ठले लिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घमा समेत केन्द्रीय सदस्यमा निर्वाचित भएर निवर्तमान अध्यक्ष श्रेष्ठले अहिले जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। सङ्घका निवर्तमान अध्यक्ष श्रेष्ठलाई दमक उद्योग वाणिज्य सङ्घले नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पदमा उम्मेदवारी प्रस्तुति गरेर देशैभरिका जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरी निर्वाचित गराउन अहम भूमिका खेलेको सबैमा जगजाहेर नै छ। आजको यो गरिमामय सभामा निवर्तमान अध्यक्ष श्रेष्ठलाई हामीले महासङ्घको केन्द्रीय सदस्यको हैसियतमा उभ्याउन पाउँदा सिङ्गो दमक उद्योग वाणिज्य सङ्घ परिवार गौरवान्वित महसुस गर्दछ। देशभरका उद्योगी व्यवसायीहरूको नेतृत्वदायी साझा संस्था महासङ्घको निर्वाचनमा दमक उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष प्रकाश प्रसाई पनि मेची अञ्चल प्रतिनिधि भई केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। यसअघि सङ्घको तर्फबाट प्रस्तुत गरिनुभएका उद्योगी व्यवसायीहरूको कुशल नेतृत्व चण्डीराज ढकाल महासङ्घको अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। दमकमा रहेका दर्जनौं सङ्घ संस्थाहरूमध्ये सबैभन्दा ठूलो र अभिभावकीय संस्थाका रूपमा यस सङ्घले भूमिका निर्वाह गरिआएको छ। वाणिज्य सङ्घ केवल व्यापारको प्रवर्धनमा मात्रै सीमित छैन। सङ्घका सदस्यहरूको हित र सेवासँगै विभिन्न क्षेत्रमा समेत नेतृत्वदायी भूमिका खेल्दै उद्योगी र व्यापारीहरूको सङ्घ मात्र होइन, समाजसेवीहरूको पनि सङ्घ बन्ने छवि निर्माण गर्न सफल भएको छ। हिजोका दिनमा अग्रजहरूले गर्नुभएको परिश्रम, आजको सशक्त जुझारू र विवेकशील नेतृत्वको सफलता, भोलिको समृद्धि र समुन्नत भविष्य, यी सबै यस सङ्घका लागि बलिया आधार हुन्। यसले आगामी दिनमा समृद्ध र समुन्नत र समतामूलक दमक समाज निर्माणमा अझ ठूलो योगदान पुर्याउने विश्वास गर्न सकिन्छ। व्यापार मेलाहरूको आयोजना, नीतिगत परामर्श र नव प्रवर्धनशील परियोजनाहरूले सङ्घलाई अझ सशक्त बनाएको छ भन्न हिचकिचाउनु पर्दैन। आज दमक उद्योग वाणिज्य सङ्घ केवल व्यावसायिक प्रतिष्ठान मात्र होइन, यो दमकको पहिचान हो। सङ्घले यहाँका व्यवसायी र उद्योगीहरूलाई मात्र प्रोत्साहन दिएको छैन, यसले दमकलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि चिनाएको छ। दमकले एउटा सहरको रूप लिँदै गएको यस क्षेत्रमा ठूला व्यावसायिक कम्प्लेक्स तथा व्यावसायिक प्रतिष्ठानहरू खुल्ने क्रमले पनि स्पष्ट पारेको छ। दमकको उत्तरी क्षेत्रमा मुलुककै सबैभन्दा अग्लो बिजनेस टावरका रूपमा स्थापना भएको दमक बिजनेस कम्प्लेक्सको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट गरिनु र मुलुककै प्रतिष्ठित भाटभटेनी सुपरमार्केट, गोर्खा डिपार्टमेन्ट जस्ता ठूला र नाम चलेका व्यावसायिक फर्म प्रतिष्ठानहरू सञ्चालनमा आउनुले दमकको भोलिको आर्थिक विकासको सम्भावनालाई समेत झल्काएको छ। दमक औद्योगिक पार्क स्थापनाको आशामा बसेका यस क्षेत्रका आम नागरिकहरूको आशालाई निराशामा परिणत नहोस् भन्ने कामना सङ्घले गर्दै आएको छ। यसका लागि सङ्घले उच्च निकाय तथा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा सकारात्मक पहल अघि बढाएको छ। दमक उद्योग वाणिज्य सङ्घको हिजोदेखि आजसम्मको यो अद्वितीय यात्रा सदैव प्रेरणादायी रहनेछ।